उद्गार। लेखक हुनुहुन्छ मेरो प्यारो भाइ अनि मेरो धेरै दिन गभर्मेन्ट कलेजको कोलिग डाक्टर कुमार प्रधान। यो कविता पढ्नु बेला धेरै मेरो उच्चारणमा अनि इन्टोनेसनमा के गल्ती हुन्छ भने दोष त्रुटि माफी गरिदिनु होला, खुसी हुन्छ। यो कविताको कुरा छ, जातिको कुरा गर्दा हाम्रो वेशभूषा भनौँ, टोपी या खुकुरी भनौँ, यो सबै बाहिरी चिन्ह मात्र हुन्। विचार गर्नुहोस्, सुन्ने बेलामा हामी टोपी थन्काउँछु, पोसाक खोल्छु, खुकुरी टाक्छौँ, तर भाषालाई थन्काएर कहिले थन्काउनु सक्दैन। यो भाषा हामीमा अन्तर्निहित छ, जातिमा अन्तर्निहित तत्त्व हो। यो नेपाली भाषा हाम्रो आत्मा हो। यसैको फङ्गोमा मेरो विचार बढ्दैछ, हुर्कन्छ। यो मेरो मायाको साउतीको भाषा हो। यो मेरो विषादको रोदनको भाषा हो। यो मैले भिन्नत गर्दा अभिव्यक्त हुने भाषा हो। सुखद सपना देख्दा हाँस्ने भाषा यही नेपाली भाषा हो। अनि मलाई जीवनमा ऐठन पर्दा जब म चिच्याउँदछु, त्यो चिच्याउने भाषा पनि यो नेपाली भाषा नै हो। त्यसैले यो भाषा मेरो आत्मा हो, हामी सबको आत्मा हो।
समय प्राय भइसकेको छ। त आज उत्तरार्धको कार्यक्रममा अध्यक्षीय सम्बोधनमा यहाँलाई अहिले नै केही सूचना दिइराख्न चाहन्छु कि यो नेपाली भाषा सम्बन्धी कहीँ केही कतिजनाको मनमा जो शङ्का छ, सन्देह छ, त्यस विषयमा नेपाली भाषा भारतको हो, भारतमा जन्म भएको, भारतमा उत्थान भएको, विकास भारतमा भएको भन्ने कुरो लिएर नेपालको भाषा नेपाल भाषा हो भन्ने, नेपाल भाषा र नेपाली भाषा बिचको फरकपन पछिबाट यहाँलाई आफ्नो अध्यक्ष भाषणमा यहाँलाई जानकारी दिन चाहन्छु। जहाँ जो जति आइदिनु भएको छ उहाँहरू समय लिएर हाम्रो उत्तरार्ध कार्यक्रममा तपाईँ आइदिनु होला। त्यो कुरो आज यहाँलाई कतिलाई प्राय 80-90% नयाँ कुरो लाग्नेछ अनि त्यो नभनी नहुने, नसुनै नहुने कुरोहरू भएको हुनाले कृपया तपाईँहरू त्यस कार्यक्रममा पनि उपस्थित भइदिन अनुरोध गर्दै मैले धन्यवाद ज्ञापन कसैलाई गरिदिउँ भनेर निवेदन गरेको थिएँ, त्यसलाई उहाँहरू हुनुहुन्न होला। र जति पनि आउनुभयो, विशेष गरेर मिडिया मार्फत आउनुभएछ, जसले यहाँ त्यो पानी झरीमा पनि आइदिनु भयो, यो समारोहलाई उज्जवल बनाउन, सफलीभूत तुल्याउन आइदिनु भयो। कवि कवयित्रीहरू, कविता वाचन गर्ने कवि कवयित्री अनि रामायण पाठ गर्ने हाम्रा रामायण प्रेमी भाइ बहिनीहरू, विद्यार्थीहरू, सङ्घ संस्थाबाट आउनुभएका साथीभाइहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका राष्ट्र साथीहरू, महानुभावहरू।